एभ्रिवान, सबैजनालाई नमस्ते, गुड मर्निङ, सेवारो, फ्याफुलो, टासिदेले, झोरले, जय मसी। Welcome back to my new brand भ्लगमा। मैले चाहिँ साथीहरू डेली भ्लग लाउने भनेर योजना गरेँ। किन भन्दाखेरि मेरो चाहिँ वाच टाइम नपुगेको कारणले, उता सब्सक्राइबर चाहिँ दिनकै बढिराखेको कारणले चाहिँ मलाई चाहिँ धेरैभन्दा धेरै वाच टाइमको खाँचो भएको कारणले अब चाहिँ डेली भ्लग लाउने भनेर सोचेको छु। हप्तामा एउटा चाहिँ जसरी भए पनि निकाल्ने, एउटादेखि दुईवटा भन्ने सोचेको थिएँ। अलिक भएन मलाई चाहिँ अब वाच टाइम नपुगेको कारणले। सो अब जे जस्तो हुन्छ हजुरहरूले हेरिदिनु होला, हजुरहरूको समक्ष म ल्याउने कोसिस गर्नेछु मेरो दैनिक मेरो काम कुरोहरू के गर्छु, कस्तो गर्छु। सो आज मैले चाहिँ यहाँ अब वस्तुलाई चाहिँ अब बगान छोड्न जान लागिराखेको छु। अनि यहाँ वस्तु बाबालाई छोड्नुपर्ने हुन्छ, हजुरहरूलाई देखाउने छु है त। अब यसलाई छोडेर, अब छोड्नुभन्दा पनि पहिला चाहिँ यहाँ सिङमा, सबैको सिङमा रङ दलिदिनु पर्ने हुन्छ, किन सारा दुनियाँको हुन्छ है बगानमा क्षेत्रमा राँगाहरू भैँसीहरू चराउने अनि गोरु बाख्राहरू। अनि साथै मेरो एउटा यहाँ गोरु पनि आएन रहेछ, हिजो चरनबाट भेटेन रहेछ, चरनमा थियो। सो साथीहरू म यहाँ रङ लगाइदिनु परेछु। ए साथीहरू, के काम कुरोले गाउँघरतिर यस्तो काम कुरो रङ तयारी बनाएको छु। सो सिङमा चाहिँ दलिदिनु पर्ने हुन्छ। सिङमा दल्यो भने चाहिँ सबैको हुन्छ, चिन्छ नि त साथीहरू, चिन्छ। यसो गरिदियो भने भरे फेरि पुसिहाल्छ, त्यो चिलाउँदो रहेछ क्या हौ केटाहरूलाई। यसो बाबा कनाइ माग्दैछ, ल एकछिन के भयो, ल ल ल ल ल लड्छ हौ तिमीहरू। ओहो हो हो, हेर न फेरि कनाइ माग्ने बानी छ कि साथीहरू। खै एकछिन यहाँ रङ दल्दैछु सिङमा, यता पनि दल्नुपर्छ, यसलाई पनि भयो, अर्कोलाई यसलाई अस्ति पनि दुई तिनचोटि दलिदिएको साथीहरू, दुई तिनचोटि दलिदिएको यहाँ पुसिहाल्दैछ। के गर्ने, गोरुहरूलाई चाहिँ लाउनु पर्दैन। ए फेरि यिनीहरूलाई कनाउने बानी छ कि। ल फाइनली साथीहरू हेर्नु नि यहाँ सुतेकै, ए कनाउने बानी भएर नै सबै सुत्छ है। यसरी कनाइदिनुपर्छ वस्तुहरूलाई। ए सुत्यो यहाँ एकछिन लगाइदिएको, कनाउने बानी भएर नि सुतिहाल्छ साथीहरू। 4-5 महिना मात्रै भयो यिनीहरूलाई लिएको, ठुल्ठुलो भइसक्यो। मैले भ्लग पनि लगाएको थिएँ यसको। ल साथीहरू अब वस्तुहरू छोड्नुपर्ने हुन्छ।
क्या बात कर रहे हैं?
लाग्यो साथीहरू। गोठालो चाहिँ बस्नु पर्दैन। अहिले हामी 8 बजी छोड्यौँ भने बेलुकाको घर ल्याउँदा ओर्दा 6 बज्छ। एउटा चाहिँ आएन साथीहरू जङ्गलबाट। फेरि आजको मौसम एकदम सफा छ, आज निकै गर्मी होला जस्तो छ साथीहरू, किन भन्दा रातभरि पानी परेको कारणले। हेर्नुहोस् त घाम टल्किरहेछ एकदम। आज उपर बनाउँछ होला गर्मीले। ल साथीहरू यहाँ बाटो रोड निस्कियो एकदम। आज मौसम चाहिँ साँच्चै नै सफा छ, सफा हुनु चाहिँ, तर बेसरी गर्मी होला जस्तो छ। हिजो रातभरि पानी पर्यो इलामतिर, अनि गर्मी होला जस्तो छ साथीहरू। है यो चाहिँ हाइवे रोड भइगयो है, ल हाइवे रोड भइगयो। यहाँदेखि अलिक माथि मात्रै हो मेरो त्यहाँ कटेरो घर, एउटा तल दोकान छ रोडमा, पसल घर। ल अनि यहाँ वस्तु भाउ चाहिँ अब लिएर जाँदैछु। अब पाल्नै पर्यो अब है, बारीहरू जग्गाहरू भएपछि सबै मलहरू चाहिन्छ। अनि यहाँ चाहिँ ऊ यो रोड, ऊ परको त्यो रोडदेखि यो सबै ऊ तलसम्म यो चाहिँ हाम्रो पर्यो है। यो साइड चाहिँ सबै हाम्रो पर्यो। यो पछि यसलाई पनि हामी खार्ने भनेर योजना गरेको छौँ। यो उहाँदेखि यो सबै रोडको, यो चाहिँ पिच रोडको लागि रेडी भएको छ। पानी परेर चाहिँ हुन सकेन अहिले, यो तयारी हुँदै थियो है। यो सबै हाम्रो। अब यता पनि घरहरू बन्दैछ, त्यहाँ बन्दैछ। यो सबै यता घर बन्नेवाला छ। हाम्रो चोक, बिहिबारे चोक। नाना, के सब्जी कि चारो? ए, रोटै रोट, रोटै रोट। फुल झक्कमक्क फुलिरहेछ। माथि घर भइगयो, यता फेरि ढकमक्क फुलहरू यहाँ त झरिसकेछ। साथीहरू, यहाँदेखि चाहिँ छोड्नु पर्यो, तल चाहिँ धापमा चाहिँ नजानु पर्यो, यहीँबाट छोडिदिनु पर्यो। अब भरे चाहिँ अब एउटा गोरु आएको छैन होइन, त्यो गोरु खोज्नुको लागि। हुन त सबैजना सबै यो आउँछ आउनु चाहिँ, तर पनि अर्काको बालीहरू खान्छ, मकै सकै खान्छ भनेर ल्याउनु चाहिँ आउनुपर्छ। अब यहाँदेखि छोडेपछि आफै जान्छ होइन साथीहरू। अनि एउटा खोज्नुको लागि भरे आउँछु यिनीहरूसँगै। अब एउटा आएको छैन गोरु। ल साथीहरू, आजको चरन यहाँ।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु। सुब्बा भ्लगलाई।